जय मसीह। आज 8 नोभेम्बर 2019 तदनुसार 22 कार्तिक 2076 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रेम र प्रावधान। आज हामी परमेश्वरको वचन पहिलो यूहन्ना 3:11 देखि 24 सम्म पाठ गर्नेछौँ। तिमीहरू सुरुदेखि नै सुनेको सन्देश यही हो, हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ। उहाँको प्रेम के हो भने हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। यसैबाट हामी जान्न सक्छौँ कि हामी सत्यका हौँ र यसरी उहाँको सामुन्ने हाम्रा हृदयलाई ढाडस दिन सक्छौँ। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब कुरा जान्नुहुन्छ। प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए बमोजिम हामीले एक अर्कोलाई प्रेम गर्नुपर्छ। उहाँको आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा वास गर्नुहुन्छ। आमेन। वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। पहिलो यूहन्ना 3:18। लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। मेरो दोस्रो पटकको गर्भ रहेको अवस्थामा म र मेरो श्रीमान कनेक्टिकटबाट ओहायो भन्ने ठाउँमा बसाइ सर्यौँ। नयाँ ठाउँमा सबै कुरा नयाँ भएको र मेरो कुनै पनि काम नभएको कारणले धेरै दिनसम्म मैले र मेरो सानो जेठो छोराले केही महिनासम्म निकै एक्लोपन महसुस गऱ्यौँ। आफ्ना केही मित्रहरू मार्फत जब हामीले एउटा नजिकैको मण्डली पत्ता लगायौँ, तब हामीले उक्त मण्डलीले सञ्चालन गर्ने घरेलु सङ्गतिको एउटा सानो झुन्डमा आबद्ध हुने निर्णय गऱ्यौँ। उक्त सङ्गतिमा भाग लिएको 3 दिनपछि हाम्री सुन्दर छोरी यस संसारमा आइन्। त्यसको केही हप्तासम्म नयाँ जन्मेकी छोरी र सानो छोरालाई एकैसाथ सम्हाल्न मलाई धेरै गाह्रो हुन्थ्यो। बेलुकाको 6 बजे हरेक दिन अब आउने अर्को दिन कसरी पार गर्ने होला भनी म आँसु झार्ने गर्दथेँ। तर केही दिनपछि मैले नसोचेको निकै असल कुरा मेरो जीवनमा हुन आयो। हाम्रो सङ्गति झुन्डका मानिसहरू, जसलाई मैले त्यहीँ पहिलो पटक मात्र भेटेकी थिएँ, उनीहरू आफ्नो घरमा तयार गरिएको खानेकुरासहित मलाई भेट्न आए। उनीहरूले आफ्नो साथमा खाना मात्र ल्याएका थिएनन्, तर ख्रीष्टको सुगन्ध पनि ल्याएका थिए। हामीलाई राम्रोसँग नचिने तापनि हाम्रो समस्याको घडीमा उनीहरूले आफ्नो प्रेम हामीलाई दर्शाएका थिए। उनीहरूमध्ये कोहीको जीवनमा महत्त्वपूर्ण परिवर्तन आउँदै थियो। यद्यपि उनीहरूले हाम्रो परिवारको निम्ति त्याग र वास्ता देखाए। उनीहरूको उक्त व्यवहारले मलाई येशूले मानिसहरूद्वारा हाम्रो निम्ति प्रावधान गर्नुहुन्छ, जसले सुन्ने मात्र होइन आफ्ना व्यवहारद्वारा कार्य गर्दछन् भन्ने कुराको सम्झना दिलायो र साँच्चै यो मेरो निम्ति ठुलो आशिषको कुरा भयो। आमेन। आजको विचार, ख्रीष्टको सुगन्ध आज म मानिसहरूमाझ कसरी बाँड्न सक्छु? प्रार्थना। प्यारो परमेश्वर, हाम्रो आवश्यकताको घडीहरूमा तपाईँको प्रेम दर्शाउने मानिसहरू हाम्रो जीवनमा पठाउनु भएको निम्ति तपाईँलाई धेरै धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका कर्टनी बाउलवेड, ओहायो, अमेरिका। आजको प्रार्थनाको विषय नयाँ सन्तान जन्माएका अभिभावकहरूको निम्ति।